के नेपालमा यस्तो सम्भव हुन्छ होला र? भियतनाममा बैंकको खरबौँ रुपैयाँ अपचलन गरेको आरोप लागेकी एकजना धनाढ्य व्यापारीलाई अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। यो खबरले अहिले विश्वभरि नै तरङ्ग ल्याइदिएको छ र नेपालसँग पनि यो सन्दर्भ मिल्न जान्छ, त्यसैले यो भिडियो बनाइरहेका छौँ। भियतनामको घर जग्गा कारोबारको क्षेत्रमा कहलिएको नाम हो रोङ मे लान। उनी 67 वर्षकी भइन् र उनले आफ्नो रियल इस्टेट कम्पनी मार्फत कारोबार गर्दाखेरि सैगन कमर्सियल ब्याङ्कबाट लोन पनि लिइन्, कारोबार पनि गरिन् र त्यहाँबाट 12 बिलियन अमेरिकी डलरभन्दा बढी अपचलन गरेको उनीमाथि आरोप लाग्यो। त्यो भनेको 16 खर्ब रुपियाँभन्दा बढी हुन्छ आजको मूल्य अनुसार। भियतनामको कानुन अनुसार कुनै पनि व्यक्तिले ब्याङ्कहरूको 5% मात्रै सेयर राख्न पाउँछ, तर उनले विभिन्न सेल कम्पनीहरू, नक्कली कम्पनी।